Hello everyone, welcome back to my YouTube channel. आजको यस भिडियोमा हामी नन पेनिट्रेटिङ अर्बिट र पेनिट्रेटिङ अर्बिटको डिफरेन्सको बारेमा डिस्कसन गर्न गइरहेका छौँ। सो नन पेनिट्रेटिङ अर्बिट भनेको के हो र नन पेनिट्रेटिङ अर्बिट भनेको के हो? So these orbit do not penetrate the inner core, inner atomic core. भनेपछि नन पेनिट्रेटिङ अर्बिटले के गर्छ त? इनर एटोमिक कोरलाई पेनिट्रेट गर्न सक्दैन। पेनिट्रेट गर्न सक्दैन भनेपछि सपोज यो एउटा न्युक्लियस रहेको छ, यो अर्बिट रहेको छ, यो अर्बिटले यसलाई पेनिट्रेट गर्न सक्दैन। सो पेनिट्रेटिङ भनेको जसले पेनिट्रेट गर्न सक्छ। So these orbit penetrate the inner atomic core. अब यहाँ हेर्नुहोस् त, यसमा यो एउटा के रहेको छ? न्युक्लियस रहेको छ, इनर एटोमिक कोर रहेको छ। यो इलेक्ट्रोनले के गरेको छ? यसलाई पेनिट्रेट गरेको छ। सो यसलाई पेनिट्रेटिङ अर्बिट भनिन्छ। The energy values of these orbits are similar or equal to S like atom. भनेपछि energy value of non penetrating orbit equal to के हुन्छ? हाइड्रोजन एटमको जति इनर्जी हुन्छ त्योसँग के हुन्छ? नन पेनिट्रेटिङ अर्बिटको इनर्जी इक्वल हुन्छ। अब यसमा जस्ट अपोजिट पेनिट्रेटिङ अर्बिटमा के हुन्छ भने energy value of these orbits are different S like atom. भनेपछि हाइड्रोजन एटमसँग के हुन्छ? डिफरेन्ट हुन्छ, इक्वल हुँदैन। त्यस्तै थर्ड नम्बरको डिफरेन्समा all f orbitals alkali atoms are non penetrating. भनेपछि अल्काली एटम भनेपछि फर्स्ट ग्रुपमा, ग्रुप वानमा पर्ने जति पनि एलिमेन्टहरू छ त्यो सबै अल्काली छ, सोडियम, पोटासियम। त्यस्तै एफ अर्बाइटल अल्काली एटमको जति पनि एफ अर्बाइटल छ त्यो सबै के रहेको छ? नन पेनिट्रेटिङ अर्बिट रहेको छ। त्यस्तै एस अर्बाइटलको लिथियम अनि एसपी अर्बाइटलको सोडियम अनि पोटासियम के रहेको छ? पेनिट्रेटिङ अर्बिट रहेको छ। So the non penetrating orbits can be represented as, भनेपछि नन पेनिट्रेटिङ अर्बिटलाई कसरी रिप्रेजेन्ट गर्छ भने यसरी यसलाई रिप्रेजेन्ट गर्न सकिन्छ। यो भयो इनर एटमिक कोर र साइडबाट हाम्रो यो सेलमा के छ? हाम्रो इलेक्ट्रोन मुभ गरिरहेको छ जसले चाहिँ पेनिट्रेट गरेको छैन। अब यसलाई कसरी रिप्रेजेन्ट गरेको छ? यो एउटा एटमिक कोर रहेको छ, यो इलेक्ट्रोन यसलाई पेनिट्रेट गरेको छ। Thank you.